नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ सृष्टि किड्स टिभी र म छु तपाईँको साथमा अर्पना पोख्रेल र मलाई साथ दिइरहनु भएको छ मेरो क्यामराम्यान मित्र एमके राणा। आज मसँग एक स्वरकी धनी सानी नानी हुनुहुन्छ जो चाहिँ भर्खर 14 वर्षको हुनुहुन्छ। गीत यति मिठो गाउनुहुन्छ कि हजुरहरू कल्पना पनि गर्न सक्नुहुँदैन। आउनुहोस् उहाँसँग केही मिठो कुराकानी गरौँ। हजुरलाई सृष्टि किड्स टिभीमा स्वागत छ।
धन्यवाद। एन्ड सृष्टि किड्स टिभी हेरिराख्नु भएको सम्पूर्ण महानुभावहरूलाई नि म लक्ष्मी सुनुवारकोबाट नमस्कार भन्न चाहन्छु।
हजुर, नाम लक्ष्मी सुनुवार भन्नुभयो होइन? तपाईँ भर्खर 15 वर्ष 14 वर्षको नानी भएर पनि यति मिठो गीत गाउनुहुन्छ होइन? हजुरको थोरै फ्यामिली ब्याकग्राउन्ड जानकारी पाउँ।
मेरो फ्यामिलीमा चाहिँ मम्मी, बाबा अनि म हो, अनि हजुरबुवा हुनुहुन्छ। अनि अब मेरो मम्मी बाबा सानैदेखि विदेश जानुभएको थियो मलाई छोडेर। म 4 इयर्सको हुँदाखेरि चाहिँ बुबा जानुभएको थियो, अनि 1.5 इयर्स हुँदाखेरि चाहिँ फेरि मम्मी जानुभयो। म सानैदेखि मामा घरमै हुर्केर बसेँ अनि त्यति बस्छु।
भनेपछि अहिले बस्ने चाहिँ कहाँ हो?
अहिले चाहिँ बस्न म गाउँमै बस्छु, गाउँमै बस्ने गर्छु।
गाउँ भन्नाले कुन ठाउँमा?
सिन्धुपाल्चोक थाङपाल गाउँपालिका वडा नम्बर 1, त्यसमा चाहिँ अब बाँसखर्क भन्छ।
अनि पढाइ चाहिँ कहाँसम्म पुग्यो तपाईँ?
मेरो भर्खर 8मा हो, अब 8मा पढ्दैछु।
अनि 8मा पढ्दै हुनुहुन्छ होइन? अनि पढाइ चाहिँ कस्तो राम्रो छ कि छैन?
पढाइ राम्रै छ, नराम्रो नि भन्नु भएन, त्यस्तै राम्रै छ, ठिकै। त्यस्तो धेरै राम्रो नि भन्नु भएन, त्यस्तो धेरै नराम्रो नि भन्नु भएन, मिडियममै छु।
मिडियम। तपाईँले भन्नुभयो होइन बाबा मम्मी बाहिर हुनुहुन्छ, अहिले चाहिँ बाबा मम्मी साथमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले हुनुहुन्न, मम्मी विदेशमा हुनुहुन्छ, बाबा चाहिँ अहिले भर्खर आउनुभएको, 10 इयर्स पछि आउनुभयो। अनि अहिले हो मैले भेटेको मेरो बुबालाई चाहिँ, नत्र भने सानोमा चाहिँ फोटोमा मात्र देखेको थिएँ, रियलमा चाहिँ राम्रोसँग भेटेर अनुहार पनि याद थिएन मलाई। अनि मम्मी चाहिँ अहिले विदेशमै हुनुहुन्छ, आएर फेरि जानुभयो। अनि बुबा पनि अहिले उता घरमै हुनुहुन्छ, गाउँमै।
अनि बाबालाई भर्खरै भेट्नु भएको होइन, बाबालाई धेरै समयपछि भेट्दाखेरि कस्तो अनुभव भएको थियो?
एकदम खुसी फिल भयो, जे होस् अब कति वर्षपछि भेटेँ। अब त्यतिखेर त अनुहार पनि याद थिएन होइन मलाई, अहिले चाहिँ देखेँ, सायद चिन्दिनँ होला आफ्नै बुबालाई जस्तो पनि लागेको थिएँ, तर अहिले चाहिँ जे होस् चिने पनि एकदम खुसी फिल चाहिँ भयो, नभएको होइन।
तपाईँको लाइफस्टाइल चाहिँ कसरी गइरहेको छ?
मेरो लाइफस्टाइल राम्रै, ठिकै, अब कस्तो भन्नु, अब राम्रै भनौँ। अब पढ्नमा नि अब सपोर्ट भइरहेको छ, अब सिङ्गिङमा पनि सपोर्ट त भइ नै रहेको छ, अनि सिङ्गिङ क्षेत्रमै छु।
लाइफस्टाइल भन्नाले केही दुःखहरू कतिको सहनु परेको थियो?
दुःख त अब म सानैदेखि अब मामा घरमै हुर्केको, अब हजुर मम्मीले हेर्नुभएको, अनि अब यहीँ भुइँचालोमा हजुर मम्मी पनि बित्नुभयो, अनि फेरि अस्ति दसैँको छेउमा हजुरबा पनि बित्नुभयो। अहिले चाहिँ जस मामा माइजू त्यति मात्र हुनुहुन्छ। अब त्यसै सानैदेखि अब आमाको नि साथ पाएन, बुबाको नि साथ पाएन, अब अलिकति हर्ट फिल त हुन्छ है, नहुने त होइन, भए पनि जस राम्रै थियो मलाई, त्यस्तो बिना टर्चर जस्तो त्यस्तो केही चाहिँ भएको चाहिँ थिएन।
हजुर, अनि तपाईँ सिङ्गिङमा एकदमै राम्रो गाउनुहुन्छ होइन, अब स्वर पनि त्यति नै राम्रो छ। तपाईँलाई गीत चाहिँ कस्तो टाइपको गीत मनपर्छ?
मलाई त अल सबै फिल्मी अनि आधुनिक पनि राम्रो लाग्छ, लोकदोहोरी।
अनि तपाईँको अब हुन्छ नि प्यासन या हबी चाहिँ के हो?
मेरो हबी चाहिँ सिङ्गिङ एन्ड डान्सिङ हो, अनि ट्राभलिङ।
ट्राभलिङ त सबैमा हुन्छ नै होइन। अनि अब हल्का थोरै केही गीत गाएर सुनाउन सक्नुहुन्छ?
हुन्छ, कमल दाइले गाउनुभएको बैरी भयो यो सारा दुनियाँ भन्ने गाउन चाहन्छु। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। Thank you.
हजुर, उहाँ मान्छे सानी भए पनि गीत चाहिँ एकदमै मिठो गाउनु हुँदो रहेछ होइन। खासमा चाहिँ तपाईँ मेलोडी नेपाल प्रोडक्सनमा कुन गीतको रेकर्डिङको लागि आउनुभएको?
म चाहिँ केशव विश्वकर्मा दाइले लेख्नुभएको संसार हेर्ने आँखा भन्ने गीत अफर गर्नुभएर म त्यही गीतकै रेकर्डिङमा आएको छु।
हल्का त्यो गीत गाएर सुनाउन मिल्छ?
हुन्छ।
हस्, गाइदिनु न।
संसार हेर्ने आँखा, सपना देख्ने आँखा, हो संसार हेर्ने आँखा, सपना देख्ने आँखा, सानो ठुलो धनी गरिब छुटाउने आँखा, सानो ठुलो धनी गरिब छुटाउने आँखा, लोभी पापी जे भने नि दोषी नै आँखा, लोभी पापी जे भने नि दोषी नै आँखा, संसार हेर्ने आँखा, सपना देख्ने आँखा। Thank you.
हस्, thank you. स्वर नै एकदमै मिठो होइन, म तपाईँको ग्रेट फ्यानै हुन्छु जस्तो छ अब हेर्दाखेरि चाहिँ। अब भनिन्छ नि यही म सिङ्गिङ लाइनबाटै माथि जान्छु भन्ने सोच हुन्छ होइन सबैको। तपाईँले चाहिँ के सोच राख्नु भएको छ आफ्नो फ्युचरको लागि, यही सिङ्गिङहरूबाटै माथि जान्छु कि अरू नै केही गर्छु भन्ने सोच छ?
म चाहिँ एसएससी, म सिङ्गिङमै यसरी माथि जान्छु, सिङ्गिङमै धेरै लाग्छु होइन। अनि सिङ्गिङलाई चाहिँ जे होस् छोड्दिनँ, जस्तै जुन चाहिँ ऊ भयो अब छोड्नै पऱ्यो भने त्यस्तो भयो भने पनि म सिङ्गिङलाई चाहिँ छोड्दिनँ, सिङ्गिङबाट नै म माथि जान्छु।
भनेपछि फर्स्ट प्रायोरिटी नै सिङ्गिङ भयो होइन। अनि त्योभन्दा अरू ड्रिम चाहिँ के थियो बच्चैदेखि म यस्तो बन्छु भन्ने ड्रिम चाहिँ के थियो तपाईँ?
बच्चैदेखि त अब म आफैले गीत गाउँछु भनेर त मलाई नै थाहा थिएन। अब स्कुलमा प्रोग्राम हुँदाखेरि चाहिँ मैले फर्स्ट टाइम प्रोग्राममा एउटा गीत गाएको थिएँ। त्यो गीत गाउँदाखेरि चाहिँ मलाई पनि लाग्यो मैले पनि गीत गाउँदो रहेछु भनेर होइन। अनि त्यसपछि त्यही गीत गाएदेखि नै अनि सिङ्गिङमा लागेँ, किनकि सानोमा थाहा थिएन के बन्छु भनेर। अनि जब मैले गीत गाएर प्रोग्राममा सबजनाले मन पराउनु भयो, त्यसपछिदेखि चाहिँ अब स्कुलबाट नि सपोर्ट आयो। त्यसपछि चाहिँ अनि मेरो सिङ्गिङ धेरै राम्रो रहेछ, म अबदेखि सिङ्गिङमै लाग्छु भन्ने सोचेर अनि अबदेखि सिङ्गिङमै लाग्ने नै हो। सिङ्गिङ।
हजुर, सिङ्गिङमै लाग्नुहुन्छ नि। तर तपाईँ आज यो मेलोडी नेपाल प्रोडक्सनमा चाहिँ को मार्फत आउनुभयो?
केशव दाई, केशव।
केशव सरलाई कसरी चिन्नुभयो? पहिलेदेखि चिन्नु भएको थियो कि गीत हजुरको गीतकै कारणले उहाँले तपाईँलाई बोलाउनु भएको?
मैले सुरुमा त केशव दाईसँग नै म बोल्दिनँ थिएँ, पुष्कर सुनुवार दाईसँग चाहिँ बोल्थेँ। अनि मैले एउटा गीत रेकर्ड गरेर पठाएँ पुष्कर सुनुवार दाईलाई। अनि त्यसपछि दाईले चाहिँ मन पराउनु भयो। अनि मन पराएर अनि फेरि केशव दाईलाई पनि मैले रिक्वेस्ट पठाएँ, अब त्यही दाईहरूकै एफबीमै गएर अनि पठाएर अनि केशव दाईलाई पनि पठाएँ। अनि उहाँले चाहिँ मेरो स्वर एकदम धेरै मन पराउनु भयो, तिमीले गीत गाउन सक्दो रहेछौ, म तिमीलाई एउटा गीतमा अफर गर्छु आऊ भनेर भन्नुभयो। अनि त्यसपछि गीत पनि मलाई पठाउनु भयो। अनि मैले सुनेँ, राम्रो लाग्यो, अनि म आउँछु भनेर भनेँ। अनि बोलाएर अनि म आएको।
यहाँ आउनको लागि कतिको उत्सुकता थियो मनमा, अब म काठमाडौँ गएर गीत रेकर्डिङ गर्छु भन्ने?
एकदमै खुसी भयो। अब पहिलोचोटि हो यस्तो रेकर्डिङमा त होइन, जसलाई नि एकदम एक्साइटेड त हुन्छ नि त। अनि फर्स्ट टाइम त्यसरी अब रेकर्डिङको लागि आउँदा कसैले पनि मलाई नि अफर गर्दाखेरि एकदमै खुसी फिल भयो, कहिले आउँ जस्तै नै भएको थियो। त्यस्तो
अनि योभन्दा अगाडि काठमाडौँ घुम्न आउनु भएको थियो कि थिएन?
योभन्दा अगाडि आएको थिएँ।
एउटा गीत, छोटो मिठो गीत गाएर सुनाइदिनु न।
म चाहिँ पुष्कर सुनुवार दाई र मेलिना दिदीले गाउनुभएको दिन अनि रातमा भन्ने गाउन चाहन्छु। दिन अनि रातमा तिमी नै तिमी, भोक अनि प्यासमा तिमी नै तिमी, फुलको सुवास बनी मुस्कुराउन, मधुमास बनी तिमी छाउन, फुलको सुवास बनी मुस्कुराउन, मधुमास बनी तिमी छाउन, दिन अनि रातमा तिमी नै तिमी, भोक अनि प्यासमा तिमी नै तिमी। Thank you.
तपाईँको यो फिल्डमा आउनको लागि फ्यामिली सपोर्ट कतिको छ?
मेरो चाहिँ फ्यामिली सपोर्ट त त्यस्तो धेरै छैन, किनकि मम्मीको पनि सपोर्ट त्यति धेरै छैन, हल्का मात्रै छ। मम्मीसँग नबोलेको पनि मैले कति भइसक्यो अहिले, लगभग 3-4 महिनै भइसक्यो नबोलेको, बोलेको पनि छैन, कल पनि भएको छैन। अब मम्मीको सपोर्ट छ भनौँ कि छैन भनौँ है। बुबाको पनि त्यस्तो धेरै छैन सपोर्ट, अलिअलि मात्रै छ। अस्ति गीत रेकर्डिङकै लागि आउनको लागि पनि म केशव दाइले मलाई फोन गरेर बोलाउनु भयो। फेरि मैले भने बुबालाई भन्नुपर्छ, बुबा दाइ बोलेर मात्र म बुबाले पठाउनु भएको हो, नत्र भने बुबाले नै पठाउनु हुन्थेन मलाई गीत रेकर्डिङको लागि।
तपाईँले भन्नुभयो होइन मम्मीसँग 2-3 महिना भयो बोलेको छैन, अनि मम्मीसँग नबोल्नुको कारण चाहिँ के हो?
मम्मीसँग नबोल्नुको कारण अब के, मम्मीसँग नबोल्नुको कारण त्यत्तिकै कुरै हुँदैन, अनि मम्मी बाहिर हुनुहुन्छ, अनि अब त्यति धेरै मैले मोबाइल नै चलाउँदिनँ, अनि कुरै त्यति भएकै छैन, पहिलाको जस्तो छैन अहिले। अब अस्तिसम्म त विदेशबाट आएपछि चाहिँ हुन्थ्यो, फेरि आएर गइसकेपछि चाहिँ मम्मीको पनि भएको छैन, मेरो पनि भएको छैन, अब चाहिँ हुन्छ।
धेरै लाग्छ है। अब अहिले सानै उमेरमा मम्मी बाहिर भइसकेपछि अब खेल्ने हाँस्ने उमेरमा पनि मम्मीहरू हुनुहुन्न होइन, अनि कतिको दुःख लाग्छ कि तपाईँलाई मसँग मम्मी हुनुहुन्न, मसँगबाट मम्मी टाढिनु भएको छ भन्दाखेरि चाहिँ?
दुःख त लाग्छ। अब अरूहरूको अब हुन्छ नि मम्मी छोरी छोरा सबजना फ्यामिलीहरू सँगै बसेको देख्दा अब आफ्नो पनि मेरो पनि यस्तै भए हुन्थ्यो जस्तो लाग्छ। तर नहुँदाखेरि चाहिँ अब एकदम हर्ट हुन्छु, नभएको चाहिँ होइन, किनकि मेरो मम्मी र बुवा त्यति क्लोज पनि हुनुहुन्न, मम्मी बुवा नि पहिल्यै राम्रोसँग क्लोजै हुनुहुन्न, त्यही भएर।
अब मम्मी बाबा पनि रिलेसन राम्रो छैन होइन, अनि यो फिल्डमा अब तपाईँ कसरी अघि बढ्छु भन्ने सोच्नु भएको छ?
खै थाहा छैन होइन। अब सपोर्ट माया त्यस्तो पायो भने चाहिँ सायद म अगाडि बढ्न नै सक्छु, किनकि मेरो फ्यामिली कन्डिसन पनि त्यति धेरै राम्रो पनि छैन, त्यति धेरै सपोर्ट पनि छैन। यसरी नै दर्शकहरूले नै सपोर्ट माया दिनुभयो भने इच्छा चाहिँ आशा चाहिँ छ कि म अगाडि बढ्छु भनेर। अब उहाँहरूकै सपोर्ट माया भएन भने अब सायद बढ्न नै सक्दिनँ होला।
अनि यहाँ काठमाडौँ आउनको लागि बाबाले फुल सपोर्ट गरेर आउनु भएको कि बाबाले अब नजा भन्दा भन्दै आफ्नै जिद्दीमा म केही गर्छु, म यही सिङ्गिङ क्षेत्रबाटै आफूलाई अरू सामु चिनाउँछु भनेर आफै आउनु भएको?
केशव दाइले मलाई एकचोटि कल गर्नु भएर तिम्रो लागि मैले एउटा गीत लेखिदिएको छु, तिमी आऊ भन्नुभयो। अनि म त यता छु भने, अनि आउन पर्सिसम्ममा आऊ अनि गीत रेकर्डिङ गरेर जाऊ ल्याउ रे। अनि मैले भने, किनकि बुबाले अभियसली जानै दिनु हुँदैन अनि आउनै दिनुहुन्न। मैले भने बुबालाई भन्नुपर्छ, बुबाले के पो भन्नुहुन्छ, मान्नुभयो भने त आउँछु, नत्र भने खै भने मैले। अनि फेरि तिम्रो बाबालाई देऊ त म बोल्छु भन्नुभयो दाइले, अनि दिएँ मैले। अनि बाबाले चाहिँ फेरि सायद नजा नजा आउँदैन खै त्यस्तो टाइपको कुरा गर्नुभयो। अनि अलिकति एकदम कस्तो डर लाग्यो कि ला जान दिनु हुँदैन होला कस्तो भने। अनि म आफ्नै जिद्दीले गरेर म जान्छु, बरु तपाईँ नगए नि हुन्छ, म आफै गएर गीत रेकर्डिङ गरेर मात्र भए नि आउँछु भनेर जिद्दी गरेर आएको म।
यति साहस जुटाएर आउनु भएको छ होइन काठमाडौँ, अनि आज गीत रेकर्ड गर्न आउनु भएको छ होइन। अब मनमा उत्सुकता त धेरै होला, मेरो गीत अब सबैले हेरिदिनुहुन्छ, राम्रो हुनेछ, सबैले मलाई माया गरिदिनु हुनेछ भन्ने त पक्कै पनि हुन्छ होइन। त्योभन्दा अरू चाहिँ के राख्नु भएको छ आशा हाम्रो दर्शकवृन्दहरूमा?
दर्शकवृन्दहरूमा चाहिँ म के भन्न चाहन्छु भने मलाई हजुरहरूको एकदम फुल माया र सपोर्ट चाहिएको छ, किनकि अब हजुरहरूलाई भनिरहेको छु होइन, मेरो फ्यामिली कन्डिसन त्यति धेरै राम्रो छैन, मलाई हजुरहरूको एकदम धेरै सपोर्ट र माया चाहिएको छ। र मेरो न्यू अब आउँदैछ, रेकर्डिङ गरिरहेको छु, मेरो फर्स्ट टाइम हो, अब रेकर्डिङ गर्दैछु, त्यही संसार हेर्ने आँखा, त्यो हजुरहरू सामु छिट्टै नै आउँदैछ र मलाई हजुरहरूको फुल सपोर्ट चाहिएको छ। त्यसैले हजुरहरूको एक सपोर्ट नै मेरो लागि अब पछि गएर म ठुलो सिङ्गर पनि बन्न सक्छु, त्यसैले मलाई हजुरहरूको एकदमै धेरै सपोर्टको जरुरत छ। प्लिज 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 मलाई धेरैभन्दा धेरै सपोर्ट र माया दिनुभएको होस्, यही भन्न चाहन्छु।
हजुरहरूले त उहाँको कुरा सुनिहाल्नु भयो होइन, उहाँको फ्यामिली कन्डिसन पनि त्यति धेरै राम्रो छैन, फ्यामिली सपोर्ट नभएर पनि आफ्नै जिद्दीले आज यहाँ आइपुग्नु भएको छ, म केही गर्छु भनेर। र आज उहाँको गीत रेकर्डिङ भइरहेको छ मेलोडी नेपाल प्रडक्सनमा। म अन्त्यमा यो भन्न चाहन्छु कि उहाँको गीतलाई सबैजनाले माया गरिदिनु होला र उहाँलाई नै माया गरिदिनु होला, जसले गर्दा उहाँ चाहिँ हामीहरूमा अलिक मिठो मिठो अलिक राम्रो गीत लिएर आउन सक्नुहुनेछ र आफ्नो फ्युचरलाई अगाडि बढाउन सक्नुहुनेछ भन्दै उहाँलाई माया गर्न नबिर्सिनु होला। हस्त धन्यवाद। र अन्त्यमा सृष्टि किड्स टिभीलाई like, comment, share and subscribe गर्न नभुलिदिनु होला। हस्त धन्यवाद।